Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
American Millennium Challenge Corporation MCC राष्ट्रहित विपरीत भएको उपप्रधान तथा गृहमन्त्री रामबहादुर थापा बादलले बताउनु भएको छ। आइतबार पर्वत जिल्ला प्रशासन कार्यालयको भवन उद्घाटनका लागि आउनुभएका मन्त्री थापाले एमसीसी परिमार्जन नगरी कार्यान्वयनमा ल्याए देशमाथि नै ठूलो घात हुने बताउनु भएको हो। एमसीसीमा राखिएका प्रावधानहरू राष्ट्रघाती छन्, त्यसैले जस्ताको तस्तै पारित गर्न सकिँदैन उहाँले भन्नुभयो। एमसीसी इन्डो प्यासिफिक रणनीति अन्तर्गतकै रणनीति भएको र चीनलाई घेर्ने रणनीति भएका कारण तत्काल एमसीसी पारित गरे देशमाथि नै ठूलो खतरा हुने उहाँले बताउनु भएको छ।
के हो भन्ने कुराको अब अध्ययन गर्ने भने एउटा अध्ययन कार्यदल भनेर यहाँ कमरेड झलनाथ खनालको नेतृत्वमा एउटा कार्यदल बन्यो र त्यो कार्यदलले अहिले रिपोर्ट बुझाएको छ र त्यो रिपोर्टको आधारमा यसलाई चाहिँ सचिवालयले, केन्द्रीय सचिवालयले त्यसको अध्ययन गरेर त्यो रिपोर्टलाई आधार बनाएर निर्णय लिने, अब यसलाई अनुमोदन गर्ने वा नगर्ने भन्ने चाहिँ त्यो निर्णय गरे केन्द्रीय समितिले। 3 सदस्यीय कार्यदलले अहिले त्यो रिपोर्ट बुझाइसकेको छ र रिपोर्टमा अध्ययन गर्दै जाँदाखेरि उसले के बुझाएको छ रिपोर्टको जिस्ट भन्दाखेरि त्यो डकुमेन्ट जुन छ त्यो सम्झौता त्यो पहिलो सम्झौता त्यहाँ धेरै रहेछ, त्यहाँ थुप्रो सम्झौता त्यसपछि पनि भएर रहेछ। त्यो सबै अध्ययन गर्दाखेरि त्यसले के त्यहाँ रिपोर्ट ल्याएको छ भन्दाखेरि त्यो सम्झौता जो भएको छ एमसीसी जस्ताको तस्तै हामीले अनुमोदन गर्न हुँदैन। हामीले त्यसो गऱ्यौँ भने त्यो एउटा राष्ट्रघाती, त्यो राष्ट्रको हितमा हुँदैन। त्यस कारणले त्यसलाई संशोधन परिमार्जन गरेर त्यसका कैयन बुँदाहरू धेरै खतरनाक छ भन्ने छ त्यहाँ। त्यो अब हाम्रो यहाँको एमसीसी यहाँको जुन कार्यक्रम छ त्यो अमेरिकाको कानुन अनुसार चल्ने भन्ने छ अरे के, न्युयोर्कको कानुन अनुसार भन्ने एउटा त्यहाँ छ र त्यहाँ प्रावधान त्यस्तो भन्ने त्यो अध्ययन गर्दै जाँदाखेरि त्यो हाम्रो राष्ट्रको हितमा छैन जस्ता तस्तै पास गरेर त्यस कारण त्यसलाई परिमार्जन गरेर गर्नुपर्छ, त्यसका कैयन चाहिँ प्रावधानहरू संशोधन गरेर गर्नुपर्छ भन्ने रिपोर्ट त्यहाँ बुझाएको छ।
मन्त्री थापाले नेकपाभित्र अझै पनि विभेद भएको भन्दै पार्टीले तत्काल नीति परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। उहाँले महिला नेतृत्व अझै पनि अपमान गरिएको भन्दै नेकपाको विधान नै गलत भएको दावी गर्नुभएको हो।
महिलाहरूको 1/3 हुनुपर्छ भन्ने छ, त्यो कानुन नै बनाएका छौँ तर त्यसलाई हामीले लागू गरेका छैनौँ। अवैधानिक छ हाम्रो पार्टी कमिटीको चाहिँ फर्मेसन त्यो चाहिँ अवैध छ चाहिँ वास्तवमा। त्यो हामीले बनाएको आफ्नै विधान आफ्नै कानुन हामीले मिचिरहेका छौँ। त्यस कारणले यहाँ फेरि पार्टी निर्माणको क्रममा अलि सामन्तवादी प्रवृत्ति, एउटा नोकरशाही प्रवृत्ति हाबी भयो कि भन्ने क्वेसन पनि अहिलेको केन्द्रीय समितिमा जबरजस्त उठ्यो र केन्द्रीय समितिले हामीले महाधिवेशनसम्म पुग्दाखेरि हामीले पार्टीका सबै तहहरूमा चाहिँ महिला कमरेडहरू जो पार्टीमा हुनुहुन्छ चाहिँ उहाँहरूलाई चाहिँ सबै तहहरूमा चाहिँ 1/3 रेसियोमा जो हामीले कानुन बनाएका छौँ, विधान बनाएका छौँ, त्यो अनुसार चाहिँ उहाँहरूको प्रतिनिधित्व हुनुपर्छ र महिलाहरूको एउटा पार्टीकरण हुन जरुरी छ। उनीहरूको चाहिँ महिलाहरूको राजनीतिकरण गर्ने चाहिँ बढीभन्दा बढी हामीले पार्टीमा महिला सदस्यहरूलाई प्रवेश गराउने भन्ने पनि अहिलेको त्यो निर्णय हाम्रो केन्द्रीय समितिको एउटा बहसबाट चाहिँ भएको छ।
प्रशासन भवनको उद्घाटन गर्दै उहाँले नागरिकको हित बमोजिम छिटो र तीव्र गतिमा काम गर्न कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। उहाँले जिल्ला प्रशासन जिल्लाको शान्ति सुरक्षाको व्यवस्था गर्न चुक्न नहुने बताउँदै नागरिकलाई शान्ति प्रत्याभूति दिलाउने गरी काम गर्न प्रहरी प्रशासनलाई निर्देशन दिनुभयो। जिल्ला प्रशासन भवन 6 करोडको लागतमा निर्माण भएको हो। नयाँ भवनबाट प्रशासनले सेवा सञ्चालन गरे पनि अपाङ्गता मैत्री नभएको सरोकारवालाहरूले गुनासो गरेका छन्।
घुसोस् र त्यसलाई अपराध नगरोस्, त्यहाँ त्यसको चौकीदारी गर्ने हो यो हेडक्वार्टरले, यो भवनले। त्यस कारणले यसले चौकीदारीको भूमिका खेल्नुपर्छ र यो अपराधीहरूको संरक्षण गर्ने, त्यसको मतियार हुने होइन यो कार्यालय अथवा यहाँको नेतृत्व, त्यसले एउटा चौकीदारको भूमिका खेल्ने हो। र मलाई विश्वास छ आज हामीले एउटा योग्य कुशल चौकीदार यो जिल्लाले पाएको छ। विरोधहरूलाई त्यसले समाधान गर्ने हो नेतृत्व भनेको, नेता भनेको, निर्देशक भनेको। त्यसकारणले त्यो भूमिका खेल्ने हो। अर्को यो मुख्यालय, यो आजको यो नवनिर्मित भवन भनेको यो जनताको सेवक पनि हो। यो मुख्यालयबाट, यस हेडक्वार्टरबाट, यस कार्यालयबाट जनतालाई सेवा प्रवाह गर्ने हो। त्यसको अर्थ जनताको सेवा गर्ने हो। यसको अर्थ जनताको यो सेवक हो। प्रमुख जिल्ला अधिकारी, यस भवनमा बसेर काम गर्ने प्रशासकहरू, तिनीहरू शासक होइन, तिनीहरू सेवक हो। सेवकको रूपमा उनीहरूले आफ्नो भूमिकालाई निर्वाह गर्नुपर्ने हुन्छ। यहाँ आउने काम।
भारत माननीय सलाम अर्पण। श्रीमान तितर मित्रको लागि अनुमति पाऊ।
धन्यवाद।